दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। पछिल्लो समय एमाले विरुद्ध राजावादी हाबी हुँदै केपी शर्मा ओलीलाई कडा टक्कर, सडकमा राजावादीको पावर निकै शक्तिशाली। राजावादीले प्रदर्शन गर्ने भनेको दरबार क्षेत्र निषेधित क्षेत्र घोषणा, आखिर किन डरायो त सरकार, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको सरकार विरुद्ध राजावादीहरूले कसरी गर्दैछन् त प्रदर्शन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजावादीहरूले निषेधाज्ञा नतोडी आन्दोलन गर्ने सरकारले मुठभेड निम्त्याउन खोजेको आरोप। युवाहरू निराश भएकाले नेकपा एमाले भन्दा राजावादीको ठुलो जुलुस भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाको टिप्पणी। राजावादी रोक्न दरबार मार्गमा निषेधित क्षेत्र तोकेपछि अब पाँचजना भन्दा हिँड्न नपाइने। राजावादीले प्रदर्शन गर्ने घोषणा गरे लगत्तै आखिर किन चाल्यो त सरकारले यस्तो कदम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गणतन्त्रमा तीनजना नेताको म्युजिकल चेयरबाट निराशा भएका युवाहरू राजा फर्काउने आन्दोलनमा सहभागी भएको नेपाली काङ्ग्रेसकै नेताको खुलासा। गृहमन्त्री विरुद्ध प्रमाण सङ्कलन, राजीनामा मुद्दा झनै पेचिलो बन्दै। गणतन्त्रमा तीनजना को को हुन् त टाउके, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आलमलाई सफाई दिने निर्णय विरुद्ध चौतर्फी आलोचना। भिजिट भिसाको छानबिनमै गृहमन्त्री रमेश लेखकको हस्तक्षेप प्रयास, अनुसन्धानमा संलग्न अख्तियारका डीआईजीको दिउँसो सरुवा, आलोचनापछि बेलुकी फिर्ता। अफ्ताब आलमलाई न्याय दिने न्यायाधीश विरुद्ध नै उजुरी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राजावादी शक्ति देखेर ओली सरकार थर्कमान बनेको छ। राजावादी रोक्न दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। राजावादीले प्रदर्शन गर्ने घोषणा गरे लगत्तै दरबार मार्गमा निषेधित क्षेत्र घोषणा गरिएको हो। यता राजावादीहरूले निषेधाज्ञा नतोडी आन्दोलन गर्ने तर सरकारले मुठभेड निम्त्याउन खोजेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, सरकारले दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा लगाइदिएपछि राजावादीहरूको आजको आन्दोलन प्रभावित बन्ने बताइएको छ। तर राजावादीहरूको शक्ति प्रदर्शन भने पछाडि नहट्ने बताइएको छ। निषेधाज्ञा तोड्ने नीति अहिले नरहेको नेताहरूले बताउँदै राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले आजको आन्दोलन स्थगित नहुने समेत जिकिर गरेका छन्। यसैबीच राजावादी रोक्न दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि सरकार थर्कमान भएको स्पष्ट भएको बताइएको छ। उक्त स्थानमा 5 जना भन्दा बढी भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख ऋषिराम तिवारीले एक विज्ञप्ति जारी गर्दै बताएका छन्। विज्ञप्तिमा उल्लेख भएअनुसार आगामी असार 24 गतेसम्म केशरमहल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म तथा महेन्द्र शालिग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेटसम्म विरोधका कार्यक्रम गर्न नपाइने बताइएको छ। दर्शक महानुभावहरू, राजावादीहरूको शक्ति देखेर ओली सरकार थर्कमान भएको पनि कतिपयले टिप्पणी गर्ने गरेका छन्। यता दर्शक महानुभावहरू, एमाले विरुद्ध नारा राजावादी हाबी भएको छ। केपी शर्मा ओली दर्शक महानुभावहरू हेरेको हेरेछन् र कडा टक्कर दिएको हुन्। सडकभरि समर्थन प्राप्त गर्दा राजावादीहरू झनै हौसिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ब्याक पुरुषमा सडकमा ओर्लिएका राजावादी शक्तिहरूले गणतन्त्र दिवस अर्थात् जेठ 15 गते नै राजसंस्था पुनर्स्थापनका लागि भन्दै जनआन्दोलनको आरम्भ गरेका हुन्, जुन निरन्तर रहिरहने राजावादीहरूको दावी छ। यसको पहिलो दिनमै राजावादीहरूको पक्षमा लहर देखिएपछि आन्दोलनको नेतृत्व पक्ष अझ हौसिएको छ। दोस्रो दिन पनि दर्शक महानुभावहरू आन्दोलनमा जनताहरूले साथ दिएपछि राजावादी झन हौसिएका छन्। यता हालको सरकार भने अतालिएको छ, त्यसैले निषेधित क्षेत्र तोक्दै तथा थप्दै गएको छ। आन्दोलनमा राजावादी पक्षधारमा जनलहर देखिएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उत्साहित हुँदै गणतन्त्रवादीहरूलाई जिद्दी नगर्न र नयाँ समझदारीमा आउन आह्वान गरेका छन्। सडककै उपस्थिति देखेर उनले जनमत बदलिसकिएको समेत जिकिर गरेका छन्। हुन पनि बिहिबार राजावादीहरू र गणतन्त्रवादीहरूले एकै दिन एकै क्षेत्रमा प्रदर्शन गरेका थिए, जसले राजावादीहरूलाई शक्ति मापनका आधारमा पनि निर्माण गरिदिएको छ। सँगैको क्षेत्रमा सत्तारूढ दल नेकपा एमाले गणतन्त्रको उत्सव मनाइनु र गणतन्त्रको विरोधमा प्रदर्शन हुँदा कसको शक्ति कति भन्ने मापन गरिएको छ। तुलनात्मक रूपमा नेकपा एमाले आयोजना गरेको उत्सव भन्दा राजावादीहरूकै प्रदर्शनमा ठूलो संख्या देखिँदा राजसंस्था पुनर्स्थापन अभियानमा लागेका नेताहरूलाई थप उत्साह मिलेको देखिएको छ। जुन उत्साहकै पलमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पनि तत्काल सामाजिक सञ्जाल स्ट्याटसमा लेख्दै गणतन्त्रवादीहरू नयाँ समझदारीमा आउनुपर्ने नत्र भाग्नलाई तयार रहनुपर्ने भन्दै चेतावनी दिएका हुन्। उनले भनेका छन्, अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नको लागि हेलिकप्टर तयार गर्नुहोस्। दर्शक महानुभावहरू, मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासन, अपारदर्शिता र जवाबदेहिताविहीन नेतृत्वका कारण पनि युवाहरूमा समेत वर्तमान व्यवस्थामाथि आक्रोश पैदा भइरहेका छन्। उक्त आक्रोश पनि राजसंस्था पुनर्स्थापना आन्दोलनकै शक्तिको रूपमा मिसिएको छ। तसर्थ युवाहरू पनि वर्तमान व्यवस्थाको विपक्षमा उभिएर राजावादी कित्ताबाट चर्को रूपमा बुलन्द भइरहेका छन्, जुन गणतन्त्र र वर्तमान सत्ता नेतृत्वमाथिको ठूलो चुनौती हो। राजावादीको व्यापक प्रदर्शन र त्यसप्रतिको समर्थकले नेकपा एमालेलाई समेत शोचनीय बनाएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी प्रदर्शनलाई ठाउँको ठाउँ निस्तेज पार्न निर्देशन दिएका थिए, तर ओलीकै निस्तेज होला जस्तो तथा निर्देशन जस्तो राजावादी निस्तेज हुने स्थिति बनेन, जुन कारणले पनि सडकमा एमाले विरुद्ध राजावादीहरू हाबी भएका छन्। दर्शकवृन्द, यता भने गणतन्त्रमा तीनजना नेताहरूको म्युजिकल चेयरबाट नेपाली युवाहरू निराशा भएर राजा फर्काउने आन्दोलनमा सहभागी हुन थालेको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले सरकारले गरेका गलत कामको विरोध जनाउन नसकेको भन्दै असन्तुष्टि जनाउँदै यस्तो बताएका हुन्। बागमती प्रजातन्त्र सेनानीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले काङ्ग्रेस सरकारमा छ भन्दैमा गलत काममा मौन बस्न नहुने बताएका छन्। उनले गणतन्त्रमा तीनजनाका नेताहरूको म्युजिकल चेयरबाट निराश भएका युवाहरू राजा फर्काउने आन्दोलनमा सहभागी हुन थालेको दावी गरेका छन्। नयाँ पुस्तालाई राजाको शासनकालबारे थाहा नभएको तर अहिलेको अवस्थाबाट निराशा बनेको उनको भनाइ छ। कोइरालाले सरकारले ल्याएको बजेट सुन्दा कर्णप्रिय भए पनि कार्यान्वयन पक्ष कमजोर भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने भिजिट भिसाको छानबिन प्रक्रियामै गृहमन्त्री रमेश लेखकले हस्तक्षेपको प्रयास गरेका छन्। अनुसन्धानमा संलग्न अख्तियारका डीआईजीको दिउँसो सरुवा आलोचनापछि बेलुका फिर्ता गरेका छन्। भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीमा मुछिएका गृहमन्त्री रमेश लेखक सत्ताको बलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान समेत प्रभावित पार्ने प्रयासमा लागेका छन्। यो प्रकरणको छानबिनमा संलग्न अख्तियारमा कार्यरत डीआईजी हिमालय कुमार श्रेष्ठलाई उनले शुक्रबार दिउँसो एकाएक सरुवा गरे। तर अख्तियारको स्वतन्त्रता, पारदर्शिता र निष्पक्ष अनुसन्धान प्रक्रिया प्रभाव पार्ने प्रयासको चौतर्फी जनस्तरहरूबाट आलोचना भएपछि साँझ श्रेष्ठको सरुवा रोकिएको छ। सरुवामा अख्तियारले समेत असहमति जनाएको जानकारी प्राप्त भएको छ। गृहमन्त्री रमेश लेखकले रोजेरै अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय प्रमुख बनाएर सहसचिव तीर्थराज भट्टराई भिजिट भिसामा जाने नागरिकबाट दैनिक कम्तीमा 50 लाखसम्म असुली गरिरहेको सार्वजनिक भइसकेको छ। यही सूचनाका आधारमा अख्तियारले छानबिन गरिरहेको छ, जसमा डीआईजी श्रेष्ठ पनि संलग्न रहेका छन्। तर दर्शक महानुभावहरू, लेखकले सत्ता र प्रभावका आधारमा अनुसन्धान रोक्ने प्रयास स्वरूप शुक्रबार दिउँसो सरुवा गरी उनलाई उपत्यका प्रहरी कार्यालय पठाएका थिए। तर अख्तियार सहित चौतर्फी विरोध भएपछि बेलुका सरुवा फिर्ता गरिएको छ। अनुसन्धानमा सहयोग पुर्याउन गृहमन्त्री रमेश लेखकमाथि राजीनामाको दबाव बढिरहेको छ। डीआईजी श्रेष्ठकै कमान्डमा अख्तियारमा कार्यरत प्रहरी टोलीले अन्डर कभर अपरेसन चलाएर अध्यागमनका प्रमुख रहेका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। हाल सोही टोलीले भट्टराई र उनको समूहमाथि अनुसन्धान जुटाउने काम गरिरहेका बेला डीआईजीको सरुवा गर्ने प्रयासले गृहमन्त्रीको नियतमाथि समेत प्रश्न उठेको छ। गृह मन्त्रालय तथा गृहमन्त्री रमेश लेखकले श्रेष्ठलाई उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेर अख्तियारमा हालै बढुवा भएका ओमबहादुर राणालाई पठाउने निर्णय गरेका थिए। बेलुका त्यसलाई संशोधन गरी राणालाई अख्तियारबाट उपत्यका प्रहरी कार्यालय र श्रेष्ठलाई उपत्यका प्रहरी कार्यालयबाट अख्तियारमै सरुवा गरिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूले देशमा कहिलेसम्म हालीमुहाली गर्लान्? त्यसैले राजतन्त्र फर्काउनको लागि यति ठुलो आन्दोलन, यति ठुलो जमात देखिएको त होइन भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावले यसैबीच यता जिउँदै जलाएको राजपुर घटनाबारे आइसियुबाटै आलमले बरबराउँदै मैले मान्छे मारेको हो भनेका छन्। ज्यान मुद्दामा जन्मकैदको सजाय उल्टी भएपछि बुधबार मात्रै कारागार मुक्त भएका मोहम्मद अफ्ताब आलम अन्नपूर्ण न्युरो अस्पतालको आइसियुमा भर्ना भएका छन्। मस्तिष्कघात भएपछि शुक्रबार अस्पताल भर्ना भएका आलमलाई आइसियुमा राखेर उपचार गरिरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। तर आलम अस्पतालमा पनि रौतहटकै राजपुर घटनाबारे बडबडाइरहेका छन्। मान्छे मारेकै हो, तिमीहरू के गर्न सक्छौ भन्दै नर्सहरूलाई गाली गरिरहनु भएको छ। कतिजना मारे, कसरी मारे भन्ने बारेमा बरबराइरहनु भएको छ। अस्पताल स्रोतले भन्यो, ब्रेन म्यापिङमा समस्या देखिएको छ। उपचारमा संलग्न स्रोतका अनुसार बिहान 10:30 बजेदेखि आलमको उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या थियो भने बिहान 7 बजेतिर उनको स्वास्थ्यमा समस्या भइसकेको थियो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बुधबार सफाई दिएको थियो। दर्शक महानुभावले यसको चौतर्फी आलोचना भएपछि उनलाई यस्तो भएको हुन सक्ने बताइएको छ। यसअघि शेरबहादुर देउवाले उनलाई बचाउँछु भन्दै बचाउनतर्फ लाग्ने भन्दै अभिव्यक्ति दिएका थिए। त्यसको सर्वत्र आलोचना भएको छ। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। गणतन्त्र विरुद्ध के हाबी भएकै हो त राजतन्त्र यी नेताहरूकै कारणले? यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।